दर्शकवृन्द, आजबाट प्रदर्शनमा आएको अभिनेता अनमोल केसी स्टारर फिल्म जेरी अनटपले मर्निङको सोदेखि नै धमाकेदार सुरुवात गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ जेरी अनटप चलचित्रको सोज काउन्ट, स्क्रिन काउन्ट, त्यसैगरी आजको एडभान्स बुकिङ र first day box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ अथवा अभिनेता अनमोल केसीको डाई हार्ट फ्यान हुनुहुन्छ र डेली जेरी अनटपको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको चलचित्र हो जेरी अनटप। रोमान्स एडभेन्चर ड्रामा जनरमा निर्माण भएको यो फिल्म झन्डै 2 घण्टा 54 मिनट 57 सेकेन्ड लामो छ। फिल्मले युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको छ, अर्थात् यो फिल्मलाई सबै उमेर समूहका दर्शकहरूले हेर्न पाउनेछन्। दर्शक महानुभावहरू, मेगास्टार अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, केदार घिमिरे, माग्ने बुढा, भुवन केसी, उषा खड्की लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म सरोज नेउपानेको प्रस्तुति र अनन्या फिल्म्सको ब्यानरमा निर्माण भएको हो। यो फिल्मलाई आज पहिलो दिन नेपालभरि झन्डै 100 भन्दा बढी सिनेमा घरमा 200 हाराहारी सोचका साथ रिच इन्टरटेनमेन्ट, एप्पल इन्टरटेनमेन्ट र एफडी कम्पनीले वितरण गरेको छ। चलचित्रले सुखद सोच प्राप्त गरिरहेको छ। चलचित्रको एडभान्स बुकिङ पनि दमदार तरिकाले भएको थियो। चलचित्रले एडभान्स बुकिङमै कतिपय सिनेमा घरमा 50 देखि 80% को बुकिङ गरेको थियो भने कतिपय सोजहरू त एडभान्स बुकिङमै सोल्ड आउट गरेको थियो। कतिपय प्राय सिनेमा घरहरूमा यो फिल्मले आज 15 देखि 20% को बुकिङ भने गरिसकेको छ। चलचित्र जेरी अनटपको आज पहिलो दिनको एडभान्स बुकिङका दृश्यहरू पनि हामी यति बेला तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौँ। दर्शक महानुभावहरू, चलचित्र जेरी अनटप बहु प्रतीक्षित बनेको थियो। त्यसो त अभिनेता अनमोल केसीको फिल्म नआएको पनि झन्डै 1.5 वर्ष हुन लागिसकेको थियो। त्यसै कारणले यो फिल्मको लागि फ्यानहरू अधैर्य थिए। चलचित्र जेरी अनटपको प्रचार सामग्री, टिजर, ट्रेलर तथा गीत संगीतले पनि चौतर्फी तारिफ बटुलेको थियो र युट्युबको ट्रेन्डिङ सेक्सनमा पनि परेको थियो। दर्शक महानुभावहरू, चलचित्र जेरी अनटप निर्माण गर्नको लागि झन्डै 6 करोड खर्च गरिएको निर्माता सरोज नेउपानेले बताउनुभयो। झन्डै 2 करोड त निर्माताले कलाकार, लेखक र प्राविधिकलाई दिएरै सकिएको बताउनु भएको छ। चलचित्रको आधा घण्टाको भिएफएक्सको लागि 60 लाख खर्च गरिएको बताइएको छ। चलचित्र दमदार बनेको पनि बताउनु भएको छ। उसो त फिल्म जेरी अनटपबाट धेरैको अपेक्षा छ, आशा छ, किनभने यो वर्ष अहिलेसम्म दुईवटा फिल्म मात्र क्लिन हिट भएका छन्। त्यसै कारणले जेरी अनटप बक्स अफिसमा सफल हुन्छ भन्ने धेरैको विश्वास छ। कतिपयले त अभिनेता अनमोल केसीको करियरको सबैभन्दा धेरै पैसा कमाउने र पहिलो 10 करोड कमाउने फिल्म समेत बन्छ भनेर पनि आकलन गरेका छन्। हुन त यो फिल्म हिट हुन बढी नै कमाउनु पर्ने हुन्छ। अनमोल केसीको स्टारडम, चलचित्रको हाइप, त्यसै गरी चलचित्रको एडभान्स बुकिङ हेर्दाखेरि फिल्मले आज पहिलो दिन सुखद ओपनिङ गर्ने संकेत देखाएको छ। विषम परिस्थितिका बावजुद पनि अहिलेको वर्तमान समयमा नेपाली फिल्महरू ब्याक टु ब्याक फ्लप भइरहेका छन्। यद्यपि यो फिल्मले आज मर्निङको समय कतिपय हलहरू हाउसफुल गरेको छ भने कतिपय हलमा बिहानै 50 देखि 80% को पनि अकुपेन्सी लिएको छ भने ओभरअल अकुपेन्सी 15 देखि 20% को पनि लिएको छ। दिउँसो, इभिनिङ र रात्रिकालीन सोमा पनि फिल्मको अकुपेन्सी उच्च हुने देखिएको छ। चलचित्रको मर्निङको सोको वर्ड अफ माउथ बलियो आएको खण्डमा फिल्मको डे, इभिनिङ र नाइट सोको डोर सेल बढी भयो भने फिल्मको कमाई अझै दमदार हुन सक्छ। अहिले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्म जेरी अनटपले आज प्राप्त सोज, अकुपेन्सी र एडभान्स बुकिङलाई हेर्दा 50 देखि 70 लाखको ओपनिङ गर्ने प्रक्षेपण गरिएको छ। यसलाई सुखद नै मान्नुपर्छ। दर्शक महानुभावहरू, यसअघि प्रदर्शनमा आएका फिल्महरू पनि करोडौंको ओपनिङ गर्छ भनेर प्रक्षेपण गरिएको थियो, तर त्यतिको भने कमाई गरेको थिएन। अब जेरी अनटपले एक्ज्याक्टली रूपमा आज पहिलो दिन कतिको कमाई गर्यो त्यो त भोलि निर्माण पक्षले आधिकारिक कमाई सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।